47 सालको राज संस्था खोजेको हो कि 59 सालको राजा खोजेको? हामीलाई अब विराट रूप चाहिएको छ। यिनीहरूमा चाहिँ शेरबहादुर, ओली, प्रचण्ड यी फोकटिया कुरा, यी बाबुराम साबुराम, यी माधव नेपाल सेपालका मान्छे देखेको छैन भन्ने कुरा होइन, मान्छे जागिसक्यो। अब कसलाई पत्याउने? यहाँका यी फ्रड नेताहरू, उसले फ्रड भनेको छ। जब क्यारेक्टर हराउँछ, नेपालीले नेपालीलाई गाली गर्न खोज्छ, नेपालीले नेपालीलाई घिन गर्छ। यो जुन पाथिभराको केस के हो भनेदेखि हामी नेपालीलाई यी 12 बुँदेले हेपेको हो।
राजाको पक्षधरका व्यक्तिहरूले जुन किसिमको आन्दोलन गर्छन् होला, एउटा केही माहौल बनाउँछन् होला भन्ने एउटा आम जनमानसको अपेक्षा पनि त्यस्तो देखिएको थियो, तर त्यस्तो देखिँदैन नि, किन त्यस्तो छ?
होइन, सुन्नु, यस्तो अहिलेको साइलेन्ट युग हो क्या। अहिले हात हातमा सबै साना छ, कसैले टुनीखेलमा आएर जम्मा हुनु पर्दैन भाइ। अहिले के चलिरहेछ, कसो चलिराखेको छ, यहाँ माइक फुकेर पनि भन्नु पर्दैन, एउटा वेबसाइटमा हालिदिनु अघि मान्छेहरूले आफ्नो आफ्नो ग्रुपलाई उनीहरूले सूचित गरिदिन्छ। जुन दिन त्यहाँ जम्मा गर्नुपर्ने हो जम्मा हुनु। अब 4 दिन 5 दिन के अरे सडक तताउनु पर्दैन, सबै मिलेर एकैचोटि। त अहिलेको टेक्नोलोजी त्यो हो अघि। त्यस कारणले यसलाई यो मान्छे देखेको छैन भन्ने कुरा होइन, मान्छे जागिसक्यो। जब ट्रम्पले बोलिदिइसक्यो, इन्डियाले चाहिँ के अरे शेरबहादुर त म नेक्स्ट प्राइम मिनिस्टर हो नि त, हो कि होइन? नेक्स्ट प्राइम मिनिस्टर भन्ने मान्छेलाई हुने अबको 15 महिना 16 महिनापछि प्राइम मिनिस्टर हुनुपर्ने मान्छे, हुने मान्छे जसलाई मोदीले बधाई दिनुपर्छ, जसलाई मोदीले निम्तो गर्नुपर्छ, त्यसको चाहिँ भिजिट क्यान्सल हुन्छ। त्यसलाई मोदीको त कुरै छोडौँ, अजित डोभालले पनि टाइम दिएन अरे भनेदेखि। अनि त्यस्तो हामीले प्राइम मिनिस्टर राखेर दुनियाँसँग हामी आफ्नो रिलेसन तय गर्न सक्छौँ, सुधार्न सक्छौँ। अब अमेरिकाले लोन हटाइदिने बित्तिकै वर्ल्ड ब्याङ्कले लोन दिँदैन, आइएमएफले लोन दिँदैन, युएनले लोन दिँदैन, युरोपियन युनियनले हामीलाई सहायता गर्दैन, एसियन डेभलपमेन्टले ब्याङ्कले चाहिँ हामीलाई लोन दिँदैन। त यिनै हुन् नि त हामीलाई आर्थिक सहायता गर्ने। इन्डियाले दिँदैन भनेपछि कसले दिन्छ? कि त पशुपतिनाथले दिनु पर्यो, हो कि होइन? कि हाम्रो विष्णु अवतारले दिनु पर्यो? अब विष्णु अवतारले भन्नु पर्यो, कृष्णजीले जसरी अब यस्तो भयो क्या, महाभारतमा अर्जुनले आफ्नो दाजु, आफ्नो के अरे हजुरबाउ, अब भीष्म पितामह त हो कि होइन, उनको अगाडि लड्न इन्कार गरे कि गरेन? अनि कृष्णले आफ्नो ब्रह्मरूप देखाए, विराट रूप देखाए, देखाए कि देखाएनन्? त्यो हेरेको छ कि छैन? अघि त्यो विराट रूप देखेपछि सत्य यही रहेछ भन्ने कुरा प्रमाणित भयो। आज हामीहरूलाई त्यही विराट रूप जसले नेतृत्व लिन्छ, त्यो दुर्गा प्रसाई हो कि हाम्रो विश्वजी हो कि बालकृष्णजी हो कि दीपक गेवालीजी हो कि जगमानजी हो कि राजा ज्ञानेन्द्र नै हो कि, यस्तो रूप हामीलाई देखाइदिनु पर्यो कि यही सत्य हो भनेर हामी लाग्नु पर्यो। अहिलेको जमाना त्यो हो। त्यस कारणले जब अर्जुनले कृष्णलाई पत्याएन र उनले आफ्नो विराट रूप, भगवानको रूप देखाउनु पर्यो, हामी नै हाम्रो प्रोग्राम, हाम्रो रोड म्यापले मात्रै नेपाल स्थिर हुन्छ, राजनीतिक रूपले स्थिर हुन्छ, आर्थिक रूपले स्थिर हुन्छ। अहिलेको नयाँ वर्ल्ड अर्डर भाइहरूलाई कतिपल्ट मैले भने, खान, लाउन, बस्न, पढ्न र दबाई, यो 5वटा बेसिक चिज नभइकन अबको नयाँ जेनेरेसन चाहिँ अबको 21st सेन्चुरीको टेक्नोलोजीमा बाँच्न सक्दैन। त्यस कारणले यी 5वटा शक्ति अमेरिका, चाइना, इन्डिया, रसिया अनि युरोप, यी त सब विकसित देशहरू हो नि त। यिनीहरूको चाहना के छ भनेदेखि नयाँ अब जेनेरेसन जो आउँछ त्यो यो 5 चिजमा चाहिँ आत्मनिर्भर होस्। उसले खानको लागि कसैसँग माग्नु नपरोस्, लाउनको लागि कोहीसँग माग्नु नपरोस्, बस्नको लागि के अरे खुलामा सुत्नु नपरोस् र पढ्नलाई कोहीसँग भिख माग्नु नपरोस्, दबाई गर्नको लागि कसैको नोकरी गर्नु नपरोस्। यो 5 चिज भइसकेपछि त्यो आत्मनिर्भर मान्छे भएर जन्मिन्छ। त्यो आत्मनिर्भर भएको मान्छेले चाहिँ 21औं सदीको मानव जातिलाई अगाडि ठेल्छ। त्यो हो अहिलेको वर्ल्ड अर्डर। त्यसको लागि हामीलाई अब विराट रूप चाहिएको छ। यिनीहरूमा चाहिँ शेरबहादुर, ओली, प्रचण्ड यी फोकटिया कुरा, यी बाबुराम साबुराम, यी माधव नेपाल सेपालका, यी के अरे प्रदीप के गेवाली सेवाली, यी सबै यी के हुन् भन्ने कुरा यिनीहरूको कुरै नगर्नुहोस् अघि।
ज्ञवाली
यिनीहरूको त कसैको अनुहार पनि हेर्दैन। यिनीहरूको त यही हाल हो भने कि भाग्नुपर्छ कि जेल जानुपर्छ, होइन भने भिडले किचेर मार्छ।
पाथिभरा केबल कारको विवाद उत्कर्षमा पुगेको छ। जस्तो त्यहाँ केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने पक्षबीच हिजो बृहत झडप भयो। अहिले पनि पूर्वका धेरै जिल्लाहरू बन्द छन्। यहाँ चाहिँ एउटा व्यापारिक स्वार्थको लागि त्यहाँ स्थानीयको माग बुझिएन अथवा त्यहाँको धार्मिक परम्परामाथि खेलवाड गरियो भन्ने आरोप पनि छ। यो तपाईँले पाथिभरा केबल कारको विषयलाई कसरी बुझ्नु भएको छ?
आम जनताले माग्ने 5वटा चिज हो। अघि मैले जुन भने, जुन विकसित देशहरूले पनि अहिलेको नयाँ शक्ति वर्ल्ड अर्डरले पनि त्यही चिज नै भनेको हो। अघि यहाँ त्यो 5वटा चिजलाई आधार मानेर किन विकास गर्न सक्दैन? सिम्पल चिज छ नि, हो कि होइन? त्यहाँ गएर अहिले जतिसुकै यो केबल कारले राम्रो गरे पनि त्यो केबल कारको मालिकप्रति जनताको राम्रो विचारधारा छैन, त्यो त मानेको छ भाइले। अघि यो सरकारमाथि जतिसुकै राम्रो काम गर्यो भने पनि यसले न घुस नखाइकन गर्दैन भन्ने कुरा छ, यसले देशहितमा गर्दैन, त्यस कारणले हामी यस्तो भयौँ भन्ने कुरा छ। अहिले के भएको छ भनेर भनेदेखि सबैतिरबाट यो व्यवस्थाप्रति आक्रमण भएको छ। अघि हाम्रो सभ्यतालाई यिनीहरूले खलबलाइदिए, हाम्रो आस्थालाई खलबलाइदिए। त्यो त आस्थाको केन्द्र हो नि त, त्यसलाई त एकदम सेन्सिटिभ भएर गर्नुपर्ने थियो नि। त्यो आस्थाको केन्द्रले होइन सबैलाई एकगुट गरिदिन सकेको छ त्यो मन्दिरप्रति, त्यो शक्तिमाथिको आस्थाले छ कि छैन? त्यो के त्यो तीको वरिपरिको मान्छेको मात्रै हो त त्यो शक्ति केन्द्र त? त्यो त नेपाल अधिराज्यभरिमा पाथिभरा भनेको सबैले नाम सुनेको, विश्वास गरेको, आस्था गरेको देवस्थान हो नि त, हो कि होइन? त्यसले नपुगेर इन्डियापट्टिको कालिम्पोङ, दार्जिलिङ, आसामतिर, के अरे सिलगढीतिरका पनि व्यक्तिहरू, मधेसतिरका पनि व्यक्तिहरूको आस्था, शक्ति केन्द्र जहिले पनि आस्थाको केन्द्र हुन्छ, आस्था फैलिँदै जान्छ। भाइहरूले देखाएको छ कि छैन, काठमाडौँमा पहिले छठ मनाउँदैन थिए, अब छठ मनाउन थाले। पहिले दसैँ तराईतिर मान्दैन थिए, मधेसीहरूमा मान्दैन थिए, उनीहरूले मनाउन थाले। किन भनेर भनेदेखि जसलाई पनि शक्तिको पुजारी हुन्छ, जो पनि आफ्नो कमजोर मान्छेमा जहिले पनि कमजोरी हुन्छ, त्यो कमजोरीकोलाई ढाकछोप गर्न या त्यो कमजोरीलाई चाहिँ ओभरटेक गर्नको लागि पनि एउटा शक्तिको आड लिन खोजेको हुन्छ, त्यसले आत्मबल दिन्छ, त्यसको लागि आस्था हो नि त। त्यस्तो ठाउँमा यिनीहरू जानी जानी किन खेलिराखेका छन्? अहिले लाखौँ मान्छे कुम्भ मेलामा पुगेर आएका छन्, त्यहाँको इन्तजाम, त्यहाँको आस्था त्यो बोकेर आएको छ नि। भाइलाई एउटा मजाको कुरा बताउँछु। अहिले विरोधीहरू इन्डियामा बीजेपीका विरोधी, मोदीका विरोधीहरूले चाहिँ त्यहाँ करिब करिब अहिलेसम्म 58,000 करोडले नुहाइसक्यो। अझै 6 दिन बाँकी छ, यो 60 करोडभन्दा बेसी लाग्छ, 60,000 करोडभन्दा बेसी लाग्छ है। त्यहाँ त्यो सङ्गमको पानी चाहिँ अब त्यत्रो मान्छे नुहाउँदाखेरि त्यो दूषित भयो, त्यसमा ब्याक्टेरिया भयो भन्ने कुरा आउँछ। अहिले त्यो 60,000 करोड जुन मान्छेले नुहाए त्यहाँ पक्कै पनि विभिन्न किसिमका केही न केही रोग नभएका त पक्कै पनि छैनन् होला, होइन? उनीहरू कसैलाई एलर्जी भयो होला। त्यो 60 करोड मान्छे भनेको, 60,000 करोड भनेको इन्डियाभरि छरिँदाखेरि रोग बोकेर गएको हुँदो नि। एउटा कोरोनाले चाइनाबाट आउँदाखेरि दुनियाँ हल्लाइदियो, हल्लाइदियो कि दिएन? कत्रो त्राइमाम भयो 3 वर्ष। खै त यो सङ्गमबाट नुहाएर गएको मान्छेहरूले रोग फैलियो भनेर चाहे ती बम्बेका हुन्, चाहे दिल्लीका हुन्, चाहे नेपालका हुन्, एउटा पनि हस्पिटल भर्ना भएको छ? त्यस्तो किसिमको महामारी फैलिएको छ? छैन नि। अहिले साइन्टिस्टहरूले के भन्दैछन् त्यहाँ भनेदेखि त्यहाँको पानी निकालेर त्यहाँ त्यस्तो किसिमको हानिकारक रोग छैन। 60,000 करोडले नाप्दाखेरि पनि हुँदो रहेछ। तिनीहरूको मैलै मात्रै एक एकवटा कत्रा मैल भयो भने पनि त्यहाँ त जम्नु पर्ने हो नि पानीमा। के भएन, के रहेछ त आस्था? त्यसैले त आस्था जाग्दछ, त्यसै आस्था जागेको होइन। त्यस कारणले अहिले के छ भनेदेखि यस्तो चिजमा खेलेर अहिले हेर्नु नि, प्रचण्ड अहिले पनि टाई लगाएर हिँड्छन्। त्यो हाम्रो सभ्यता हो, त्यो हाम्रो संस्कृति हो। के देखाउन खोजेको? म युरोपियन जस्तो भयो भने म जान्ने हुँ भनेर भनेको छ। सबैभन्दा बेकुफ प्रचण्ड हो भन्ने सबैले आम जनताले बुझिसकेको छ। जसले आफ्नो नेपालीपन बिर्सिन्छ, आफ्नो आस्था बिर्सिन्छ। अहिले भगवान्को नाम लियो भनेदेखि हाम्रो जात जान्छ भन्छन्, तर इन्डियामा गएर चाहिँ पहेँलो लुगा लगाउँछन्, फर्केर आएर पशुपतिमा जान्छन्। अहिले त दौरा सुरुवाल लाउनु पर्दो रहेछ नि, एउटा के पुन छन् नि, एउटा सुटभन्दा अर्को नलाउने, पहिलेको वर्षमान पुन हगि, उनले त्यो लाउने बित्तिकै ऊ अर्थमन्त्री भए, ऊ दुनियाँको अर्थविद भए त कि अङ्ग्रेजहरूले चाहिँ त्यो नलाइकन, टाई सुट नलाइकन चाहिँ मान्छे गन्दैन भने मोदीले टाई सुट लगाएर कोहीसँग भेटेको देखाएको छ?
वर्षमान
महात्मा गान्धीले त एउटा धोती लगाएर बेलायतको रानीलाई भेटिन्, त्यहाँको हाउस अफ कमन्समा गए। मान्छेको क्यारेक्टर हो यो। जब क्यारेक्टर हराउँछ, नेपालीले नेपालीलाई गाली गर्न खोज्छ, नेपालीले नेपालीलाई घिन गर्छ। यो जुन पाथिभराको केस के हो भनेदेखि हामी नेपालीलाई यी 12 बुँदेले हेपेको हो। उनीहरूले आफू बिर्सिए कि त्यही भूमिबाट यिनीहरू आएको। ओलीजी त झापाकै हो नि, पाथिभराको नजिक हो नि त। पाथिभराबाट पहाडबाट झर्ने मान्छे जस्तो हाम्रो पहाडबाट आउँदा धरान आउँथ्यौँ हामी, त्यस्तै झापा हो नि त। त्यहाँको संस्कार तल आएको छैन, तलको संस्कारले माथि छोएको छ कि छैन, त्यो किन नबुझेको र केही पैसा, त्यो पैसा किन चाहिएको, किन चाहिएको? पैसा खान सक्छ। अहिले भनौँ यो जुन युएसएआइडीको जुन चिफ छ नि, एकजना महिला रहेछन्, भाइलाई म बताइदिउँ, त्यसैले यो 21st century हो। उसले अहिले उसलाई निकालिदियो ट्रम्पले, उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदियो। कारण के भएछ भनेदेखि उसले जागिर खाँदाखेरि उसँग 1 करोड डलरको सम्पत्ति रहेछ। सम्पत्ति डिक्लेयर गर्नुपर्छ नि, यहाँको जस्तो लुकाउन त पाइँदैन। त्यो 1 करोड डलर रहेछ। 3 वर्ष जागिर खाएर उसले निकाल्दाखेरि 3 करोड पुगेछ। हेरौँ है, अब त्यो 2 करोड कसरी बढ्यो तेरो सम्पत्तिले भनेर उसलाई अब जेल हाल्दैछ। त्यो यिनीहरूले पनि यसरी खाएका पैसा आखिर चाहे त्यो दुबईमा होस्, चाहे कम्बोडियामा होस्, चाहे सिङ्गापुरमा होस्, चाहे हङकङमा होस्, चाहे अमेरिकामा होस्, चाहे जुन यो के आइल्यान्ड्सहरू छन् नि जहाँ चाहिँ ट्याक्स फ्री भनेर भन्छ, त्यहाँ लुकाएर लुकिँदैन। किनभने यिनीहरू यहाँबाट जब उडेर जान्छन् त्यही देशले त्यो सम्पत्ति खाइदिन्छ। यसको स्रोत देखा भन्छ, स्रोत देखाउन सक्दैनन्। अहिले युएसएआइडीको त्यो चिफ त्यो महिलालाई त्यही अप्ठ्यारो परेको छ। अनि आस्थासँग किन खेलेको? जनताको सुविधा गरेर खान लागेको त त्यसैले त के अरे के बालुवाटार दरबार दिएको छ, त्यसैले त 150-200 जना सुरक्षा गार्ड दिएको छ, त्यसैले त महिनाको लाखौँ रुपियाँ खर्च गरेर चिया खान दिएको छ, करोडौँ रुपियाँ 30औँ 40औँ करोड खर्च गरेर उनीहरूको स्वास्थ्यलाई चाहिँ संरक्षण गरेको छ। त्यो खानको लागि हो। त्यत्रो खर्च गरेपछि त्यो सिटामोल नखानेले चाहिँ दबाई पाओस्, पढ्न नपाउनेले राम्रो पढाइ पाओस्, त्यसको लागि हामीले खर्च गरेको हो नि। त्यसलाई त्यहाँ राखेर हाम्रो नोक्सान हुन्छ भनेदेखि त त्यो जुन पाथिभराको जुन मन्दिर छ त्यहाँबाट नोक्सान भयो, एकछिनलाई भनौँ त्यहाँ 10 वर्षसम्म अनिकालै अनिकाल पर्यो भनेर भने त्यो पाथिभराको मूर्ति पनि फाल्छन् भने त्यही पाथिभरालाई दोष लाग्छ, लाग्छ कि लाग्दैन? त्यस्तै यिनीहरूलाई यहाँ अरबौँ रुपियाँ खर्च गरेर हामीहरूले पालेको के को लागि हो? हामीलाई सुविधा होस् भनेर हो नि। यिनीहरूले हामीलाई सुविधा दिएन, अब फाल्ने बेला भयो। अहिलेको स्थिति यो छ। ल पङ्कज भाइ, एमालेको मान्छे समातिन्छ? समातिँदैन। समाते पनि बिहान समातिन्छ, बेलुका छुटिन्छ। कङ्ग्रेसको मान्छे समाते बेलुका छुटिन्छ। मुद्दा नलाग्ने भनेर महाधिवक्ताले लेखेर दिन्छ, सरकारले लेखेर दिन्छ, अनि न्यायालयले पनि के गरोस्? यो भद्रगोल भएको छ, जनताको रगत चुसिएको छ, जनता टाढ भएको छ, देश खोक्रो भइसक्यो, दुनियाँले पत्याउन छोडिसक्यो। दुनियाँले पत्याउन छोडिसकेपछि अब ट्रम्पले आफ्नो सबै कार्यक्रमहरू रोकिदिइसक्यो, एमसिसी रोकिदिइसक्यो, हो कि होइन? मैले भनेको थिएँ नि, ट्रम्प आइसकेपछि एमसिसी रोकिन्छ। किन रोकिन्छ भने यहाँ भ्रष्टाचार भएको छ। यो उनीहरूले अमेरिकन पैसामा भएको भ्रष्टाचार रोकेको हो। भ्रष्टाचार रोक्दाखेरि त भ्रष्टाचारीलाई समात्नु पर्यो। त्यो भ्रष्टाचारी मध्येको हाम्रो नेपालमा यिनै हुन्। मोदीलाई किन समातेन? बीजेपीलाई किन भन्दैन? यहाँ किन भन्छ? तर एउटा चिज याद गर्नु, यो कङ्ग्रेसलाई भनेको होइन, यो एमालेलाई भनेको होइन, त्यसको नेतृत्वलाई भनेको हो। यो शासन के अरे एमाले र कङ्ग्रेसको शासन होइन नि। ती मन्त्री भएका ती शेरबहादुरका गुट र ओलीका गुटको मात्रै शासन हो भन्ने कुरा त 9.5 लाख कङ्ग्रेसले बुझिसक्यो, 5.5 लाख एमाले बुझिसक्यो। त्यसैले त सलबलाएको छ त। त्यसमाथि यिनीहरूप्रति जब ट्रम्पले यो फ्रड हो, यो ठगी धन्दा हो, यो धर्मनिरपेक्ष भन्ने भएपछि हिन्दूवादीहरूले यो व्यवस्थालाई अब झन् घृणा गर्ने, झन् यसको विरोध गर्न शक्ति पायो है। त्यस्तै यो गणतन्त्र पनि ठग्ने व्यवस्था हो, यो हामीहरूलाई लुट्ने व्यवस्था हो भन्ने कुरा ट्रम्पले भनिदिइसकेपछि झन् गणतन्त्र विरोधीवादीहरू, यो व्यवस्था विरोधीवादीहरूले बल पायो। त्यो बल अब कहाँ जाने त? त्यही बललाई राजाले समेटिदिए।
होइन, जस्तो यो जुन भ्रष्टाचारको मुद्दाहरू पहिले आंशिक रूपमा आशंकाको रूपमा मात्रै हेरिन्थ्यो, अहिले जुन हिसाबले नाङ्गो रूपले छरपष्ट देखिएको छ, छरपष्ट रूपमा बुझिएको छ, अब चाहिँ यो बेला गर्ने के हो?
यो गर्ने कुरा के हो भनेदेखि कङ्ग्रेसले आफ्नो नेतृत्व चेन्ज गर्ने, एमाले आफ्नो नेतृत्व चेन्ज गर्ने, माओवादीले आफ्नो चेन्ज गर्ने, कसैले नसके कङ्ग्रेसले चाहिँ सक्ने गर्ने। किन भनेदेखि अबको चेन्ज जुन आउँछ, जुन जस्तो किसिमको राजाको वक्तव्य निक्ल्यो त्यो मेरो विचारमा स्पष्ट छैन। के स्पष्ट छैन भनेदेखि हामीहरूले अबको परिवर्तन 47 सालको हिसाबको परिवर्तन हुने हो कि त्यसबेला त राजा वीरेन्द्रै थिए नि त, हो कि होइन? उनको वंशनाश त भएको थिएन। राजा वीरेन्द्र जब को वंशनाश भइसकेपछि के अरे हाम्रो ज्ञानेन्द्र राजा त उनी त रोलवाला राजा त होइन, रोलवाला सिद्धिएको, त्यहाँ दिपेन्द्र बाँचेको भए ज्ञानेन्द्र राजा हुन्थे, हुँदैन थिए नि त। दिपेन्द्र पनि सिद्धिएको हुनाले हाम्रो ज्ञानेन्द्र चाहिँ एक्सिडेन्टल राजा हुन्, हो कि होइन? भइपरिआएको राजा हुन्। 59 सालमा उनले त्यही भनेका थिए कि मलाई 3 वर्षको टाइम दिनुहोस्, म माओवादी द्वन्द्वलाई सिद्ध्याइदिन्छु, देशमा शान्ति सुरक्षा ल्याइदिन्छु। त्यस बेलामा पैसाको कुरा थिएन, आर्थिक कुरा थिएन, शान्तिको कुरा थियो, द्वन्द्वको कुरा थियो। देशमा मान्छेलाई हिन्डुल गर्न गाह्रो थियो, कर्मचारीलाई, अलिकता पैसा हुने मान्छेलाई माओवादीहरूको डर थियो, चन्दा आतङ्क थियो, ज्यानको आतङ्क थियो कि थिएन? त्यसबाट बचाइदिन्छु भनेको थियो। त्यस कारणले जनताले समर्थन गरेको थियो नि। 3 वर्ष नभएपछि त त्यो त वापस छोड्नु पर्यो नि, पर्यो कि परेन? त्यो चिज राजा ज्ञानेन्द्रले बुझेका छन् कि छैनन्? अब हामीहरूले के बुझ्नु पर्यो पङ्कज भाइ भन्ने।